नमस्ते, यहाँहरूले हेर्दै हुनुहुन्छ म्याग्दी जिल्लामा रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्र, जुन चाहिँ म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ रहेको म्याग्दी नदीको किनारमा अवस्थित रहेको छ। यो जुन चाहिँ देखिराख्नु भएको छ यो मन्दिर उसको पछाडिपट्टि ठुलो पोखरी छ। त्यहाँ चाहिँ महिला पुरुषहरूले एकैचोटि नुहाउनुहुन्छ र त्यहाँ नुहाइसकेपछि बाहिर निस्केर धारामा यसरी नुहाउने व्यवस्था रहेको छ। यहाँ निको हुने रोगहरू हामीले हजुरहरूलाई बारम्बार बताइरहेको अवस्था छ, जस्तै युरिक एसिड, ढाडको दुखाइ, छाला तथा नसा सम्बन्धी सड्केको, मर्केको, बज्रिएको, सुन्निएको जस्ता रोगीहरूको लागि अति उत्तम रहेको यस सिंह तातोपानी प्राकृतिक उपचार केन्द्रमा सहजै रूपमा आउन सकिन्छ। र हिजो मिति 2076 साल 3 महिना 6 गतेका दिन गुल्मी वासीहरू जो जापानमा हुनुहुन्छ, वामी सेवा समिति जापानद्वारा हामीलाई 2,75,000 बराबरको एउटा व्हिलचेयर दिनुभएको छ। किनभने यस तातोपानी प्राकृतिक उपचार केन्द्रमा बिरामीहरू धेरैजना आउने, केही मानिसहरूले धेरै किसिमका सहयोगहरू गर्नुभएको छ तातोपानी कुण्डलाई। कोहीले चाहिँ लक्कर दिनुभएको छ, कोहीले ड्रमहरू दिनुभएको छ, कोहीले बाल्टी दिनुभएको छ, कोहीले जग दिनुभएको छ, कोहीले चाहिँ नगद दिनुभएको छ, कोहीले के कोहीले के दिएको हुनाले यो डोनेसनै डोनेसनबाट चलेको यस प्राकृतिक उपचार केन्द्र नेपालकै सबैभन्दा ठुलो र व्यवस्थित रहेको छ। तातोपानी कुण्ड व्यवस्थापन समितिले 2075 सालमा टप बाथ तथा बाहिर एकछिन भ्रमण तथा अवलोकन गर्न आउने पाहुना महानुभावहरूको लागि एउटा सानो मिनी पोखरी बनाएको छ, यस्तो मिनी पोखरी बनाएको छ। हामीसँग वामी सेवा समिति जापानका अध्यक्ष कृष्ण सापकोटा हुनुहुन्छ। उहाँको आफ्नो अनुभव तातोपानी कुण्डमा हिजो पनि नुहाउनु भएको थियो, आज पनि नुहाउँदै हुनुहुन्छ। उहाँको आफ्नो चाहिँ भनाइ तातोपानी कुण्डलाई अझ के गर्नुपर्छ र तातोपानी कुण्डलाई उहाँ अध्यक्ष स्वयं आफै आएर जुन चाहिँ व्हिलचेयर तातोपानीमा नुहाउने बिरामीहरूको लागि चाहिँ वितरण गर्नुभयो, हस्तान्तरण गर्नुभएको छ। उहाँसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। कृष्ण सर, तातोपानी कुण्डमा यहाँलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण।
जुन चाहिँ हजुरको सहयोग तातोपानी कुण्डलाई हिजो अब तातोपानी कुण्डको म्यासेज हजुर सामु पुग्यो र तातोपानी कुण्डलाई हामीले पनि सहयोग गर्नुपर्छ भनेर गुल्मी जिल्ला वासीहरू जुन चाहिँ वामी सेवा समिति जापानबाट तपाईँको आफ्नै अगुवाईमा यहाँसम्म आएर आफ्नै आफ्नै हातले चाहिँ यो व्हिलचेयर हस्तान्तरण गर्नुभयो र तातोपानी कुण्ड अब प्रत्यक्ष रूपमा तपाईँ आफै आएर देखेर अझै गर्नुपर्ने चिज के के छन् र आफ्नो अनुभव बताइदिनु सर।
नमस्कार, म चाहिँ यस तातोकुण्डमा आउँदै गर्दा मलाई धेरै खुसी लाग्यो। मलाई यस तातोकुण्डको बारेमा पहिला पनि मलाई जानकारी थियो, तर आउने रहर हुँदाहुँदै पनि अलि घर पाइको डिस्टेन्सको हिसाबले अलिकति आउन पनि पाइएको अवस्था थिएन र म विदेश बस्ने भएको हुनाले त्यति लामो समयसम्म म नेपालमा पनि नबस्ने हुनाले त्यति म यहाँ आउन पाएको अवस्था थिइनँ। तर संजोगवश यहाँ हाम्रै वामी गुल्मी वामी मुस्कोट नगरपालिका वार्ड नम्बर 7 मा बस्ने हाम्रो कृष्णबहादुर थापाज्यू यहाँ तातोपानी कुण्डमा आएर त्यसको धेरै अवलोकन गरिकन र यहाँ आवश्यकताका चिजहरू हामीले के कति कुरा डोनेसन गर्न सकिन्छ, पुरा गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अवलोकन गरेर जाँदै गर्दा उहाँको छोरा दिलीप थापा र म हामीहरूले जापान।